Good morning. 2083 सालको नयाँ शैक्षिक सत्रको आज पहिलो दिन। दुईजना आमाहरू दुईटा छोरालाई चाहिँ साथसाथै लिएर स्कुलतर्फ जाँदै हुनुहुन्छ। यता हाम्रो गौरी चाहिँ आफै स्कुल जान लागे जस्तो एकदमै भर्खरको बच्चा जस्तो सर्ट लाएर होइन, चिटिक्क परेर हातमा बोतलसहित एकदम उत्साहित मुडमा हुनुहुन्छ। तर अहिले बोल्न सक्ने अवस्थामा उहाँ हुनुहुन्न। उहाँ हाँस्दै हुनुहुन्छ। हाँस्नु हाँस्नु हाँस्न पनि साथी चाहिने भएको छ, नत्र भने हाँसै नआउने भएको छ। ल, आजदेखि स्कुलमा विद्यालय जान सुरु भएको हुनाले भ्यानहरू पनि यताउता दौडिनेदेखि अनेक भइरहेछ। हाम्रो यहाँ चाहिँ अहिले पिच गरेको नयाँ सडक छ है, एकदमै राम्रो सडकमा अब स्कुलको भ्यानहरू मजाले दौडिनेवाला छ। ल बाई बाई। म अब यहाँबाट उता गौरीले गाली गर्छिन्। यहाँ एउटा केटोलाई बडा अप्ठ्यारो परेको छ, आफ्नो बेल्ट हराएपछि भाइको उ गर्नलाई। यो एउटा एकदमै हट न्युज हो, हेर्नुहोस् केटो कुद्दै गइरहेको छ। आमाले हिजोदेखि तयारी गर्दा गर्दै पनि केटाले बेल्टै यहाँ साटेको हुनाले ए प्रहरी चौकी अगाडि एउटा छलफल हुँदैछ। यता चौकी छ, चौकी नजिकै आएर यस्तो एउटा संयोगले बेल्ट फुकाल्न पर्ने साट्न पर्ने अवस्था आएको छ। गाडीहरू पनि उत्तिकै छ यहाँ। ऊ आराममा गइसक्यो फेरि, ल बेल्ट लिएर गयो। यस्तो तयारी गर्दा गर्दा पनि के भयो साना? अब यो आज चाहिँ सुरुवात मात्रै हो, अरू दिन यसरी झोला बोकेर आउन पाइन्छ कि पाइँदैन गौरीलाई त्यसमा पनि शङ्का छ। साना मलाई एकपल्ट चुप्पा खाने होइन? हो, गौरी आफ्नो चाहिँ बनाउनु असिस्टेन्ट जस्तो राखा यसरी। रोजमेरीको आयो फेरि। एउटा टोलमा कम्तीमा 10वटा भन्दा बढी स्कुलको चाहिँ भ्यान कुद्छ यहाँ। ल बाई बाई। विद्यालयको पहिलो दिन नै 14 वैशाख 2083 साल सोमबारको बिहान आज विद्यालयको पहिलो दिन, कक्षा 10मा पढ्ने आरम्भ, नयाँ शैक्षिक सत्र र यो नै उसको विद्यालय जीवनको अन्तिम शैक्षिक सत्र पनि हो। भर्खर खाना खाएर यहाँ यस्तो अवस्थामा छ कोठा। 9 बजेर अहिले 10 मिनट गएको छ। ऊ चाहिँ भाइ गएको भन्दा पनि अझ ढिला स्कुल जानलाई रेडी भयो। यो पनि सबै आमाले गर्दै हो जस्तो लाग्छ। असाध्यै क्षमतावान भएर पनि अल्छीपनाले गर्दाखेरि इन्स्टाग्राममा रिल हेर्ने अनि युट्युबमा चाहिँ विभिन्न रिल हेर्ने, विशेष गरी how to rich. उसको एउटै उद्देश्य के छ भन्दाखेरि कसरी धनी बन्ने विदाउट एनी मनी भन्ने छ, विदाउट एनी इफोर्ट। ऊ त्यसमा अहिले एकदमै लागिरहेको छ निरन्तर। अब हलक्कै बढेको छोरो स्कुल जाँदैछ, एउटा खुसी पनि हो। ल सफलताको शुभकामना कान्छा। ए हाम्रो घरनेरी फोहोरको गाडी पनि आइपुगेको छ फोहोर बटुल्नलाई। यो बाटोबाट नजा। हँ, म अलिक परसम्म पुऱ्याउनु जानु पर्ला नि त नि। मम्मी यताबाट जा, मम्मीलाई बाइक भन न, बाइक त भन्न। एकदमै ठुलो भएको छ, हलक्कै बढेको छ। ल राम्रोसँग पढ्दा म तलसम्म जानुपर्छ। हँ ल केही भन्ने भए भन्न यहीँबाट। ल बाई। म चाहिँ एकदम दौडधुप गरेर फेरि यता आइसकेको छु। गौरी यहाँ छोरो कान्छो छोरो पुऱ्याएर आइन्, जेठो छोरोलाई खासै वास्ता गरिनँ। छोराहरूमा नि यस्तो विभेद हुन्छ, हुन त छोरो बढेर पनि होला, उनले खाना पनि खाएको छैन। आज एकादशीको दिन यस्तो राम्रो मुडमा बसिरहेको छिन्।
भिडियो खिच्दै पछि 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 लगाएर स्टेप स्टेपमा आएर बस्नु छैन म।
र अब यहाँबाट भागिसकिने।
एक ठाउँ बस्नै सक्दैन, कुद्यो कुद्यो कुद्यो। ल हेर्नु, अब ढोका खोलेर आफ्नो घरभित्र छिर्छिन् र अनि आफ्नो खाना खानुपर्ने छ उनको।